धेरै पटक हस्पिटल जानुभयो, धेरै हस्पिटल चार्नुभयो, धेरै डाक्टर कहाँ जानुभयो, अब डाक्टर कहाँ जान पनि बेचैनी भइसक्यो, कति जाने, अब जान्न भनेर बस्नु भएको छ होइन। तपाईँको लागि यो औषधि हुनसक्छ, किनभने धेरैचोटि एलोपेथी औषधि, अङ्ग्रेजी दबाईहरू धेरै खानुभयो, धेरै डाक्टर कहाँ जाँदा डाक्टर अथवा हस्पिटल सम्झेपछि तपाईँलाई बेचैनी हुन्छ, स्ट्रेस हुन्छ, जानै मन लाग्दैन भने तपाईँको लागि फर्स्ट यो औषधि हुनसक्छ। अब किन धेरैपल्ट जानुभयो भने तपाईँलाई समस्या चाहिँ भएको भई भएको भई भएको भई छ, समस्या झन् बढिरहेछ, झन् बेचैनी भएछ, कुन डाक्टर कहाँ गयो हुन्थ्यो कि भनेर भन्दा भन्दै तपाईँलाई जान मन नलाग्ने भइसक्यो, यो खानुहोस्। अब तपाईँलाई के भइरहेको हुनसक्छ, आइबिएसको कुरा गरौँ। तपाईँलाई आइबिएस त भन्यो, डाक्टरकोमा गयो, के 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 लक्षणहरू हुन्छ, 6-7 थरीको लक्षणहरू हुन्छ, समस्या एउटै हो, सुन्नुहोस् है। बारम्बार दिशा लाग्ने, दिशा कति हुने, थोरै मात्रामा हुने, दिशा गइसकेपछि सन्तुष्ट नहुने, अझै छ दिशा पेटमा भने जस्तो लाग्ने, खाना खाएपछि पेट 1-2 घन्टामा पेट ढुङ्गा जस्तो भएर साह्रो हुने, पेटमा समस्या भयो समस्या भयो भन्न मन लाग्ने, अमिलो पानी आउँछ मुखमा, तितो पानी आउँछ, छाती पोल्छ, पेट पोल्छ, अब डकार पनि आउँछ होइन, अमिलो डकार आउँछ, छाती चर्र पोल्दै पोल्दै माथि आउँछ। अब के हुन्छ त्यसपछि मानसिक समस्या हुन्छ, समस्या बढेपछि मानसिक समस्या हुन्छ, सामान्य समस्या बढेपछि मानसिक समस्या बढ्दै जान्छ। अनि चिन्ता गऱ्यो कि त पेटका लक्षणहरू बढ्छन्, अलिकति दिमागमा बेचैनी भयो अथवा सम्झ्यो के गर्यो भने पेटका लक्षणहरू बढ्छन्। के बढ्छन्? कराउने बढ्छ, अपच हुने बढ्छ, दुख्ने हुन्छ, चस्किन्छ, फुल्छ। त्यसलाई के भन्छन्? आइबिएस भन्छ, इरिटेबल। हामीले के भनिरहेको छ भने यो औषधि तपाईँको दिमागमा इरिटेबल भयो भने अथवा पेटमा इरिटेबल भयो, तनाव भयो, बेचैनी भयो, दिमागमा बेचैनी भयो भने के हुन्छ? त्यस्तै गरेर पेटमा बेचैनी भयो भने यी लक्षणहरू हुन्छन्, कराउने, पोल्ने, नपच्ने, फुल्ने हुन्छन्। दिमागमा इरिटेसन भयो भने के हुन्छ? मर्न मन लाग्छ, जिन्दगी जिउन मन लाग्दैन, कसैसित बोल्न मन लाग्दैन, रिसाइराखे जस्तो लाग्छ, हाँस्न मन लाग्दैन, खुसी हुन मन लाग्दैन, कसैसित सरसल्लाह गर्न मन लाग्दैन, कुनै साथी भेट्न मन लाग्दैन, कहीँ कुनै काम गर्न मन लाग्दैन, बसिराखौँ जस्तो हुन्छ, घरमा भित्रको कोठामा न्यानो कोठामा बसौँ जस्तो लाग्छ, बाहिर चिसो हावामा डुल्न पनि मन लाग्दैन। त्यस्तो भएलाई मानसिक समस्या हुन्छ। अब पेटको समस्या के हुन्छ? खाना खायो पेट फुल्छ, खाना खायो पेट कराउँछ, खाना खायो दिशा राम्ररी जाँदैन, खाना खायो पटक पटक दिशा जानुपर्छ, त्यो पेटमा भएको टेन्सन हो। जस्तै मानसिक रोग भन्ने बुझ्नु भएको छ नि, पेटको मानसिक रोग भन्ने बुझ्नुहोस्। त्यस्तो भयो भने यो औषधि होइन, यो औषधि साइज साइजमा आउँछ, अलि धेरै खाना पर्नेलाई यत्रोमा पनि आउँछ, अझ धेरै खाना पर्नेलाई यत्रोमा पनि आउँछ। त्यसो भएर यो औषधि तपाईँको लागि सुट हुनसक्छ। अब मानसिक तनाव भयो कि त पेटमा समस्या हुन्छ। अनि कफी चिया कहिलेकाहीँ खायो भने, रक्सी खायो भने, बियर खायो भने झन् समस्या बढिहाल्ला जस्तो हुन्छ। र नबढे पनि के लाग्छ भने तपाईँलाई यो खाएपछि मलाई समस्या बढ्छ, पक्का बढ्छ, मैले खानै हुन्न भनेर दिमागमा एक किसिमको सेटअप भइसकेको हुन्छ। राति अलि ढिलो बस्यो, 10 बजेपछि बस्यो, 11 बजेपछि बस्यो भने भोलिपल्ट समस्या सुरु हुन्छ। लेट नाइट भन्छ नि, अलिकति बसेको समस्या भइहाल्छ। र समस्या प्राय गरेर बिहानै पख चाहिँ समस्या बढे जस्तो, उठ्दाखेरि चिन्ता बढे जस्तो हुन्छ। बिहान जुरुक्क उठेपछि फ्रेस हुनुपर्छ, तपाईँ स्वस्थ हुनुहुन्छ भने बिहान उठेपछि फ्रेस चङ्गा हुनुपर्छ। बिहान घाम उदाउनुभन्दा अलिकति अगाडि उठ्ने बानी गर्नुपर्छ, अनि एक्सर्साइज गर्नुपर्छ, पानी खानुपर्छ, बाहिरको खुल्ला हावामा हिँड्नुपर्छ। त्यस्तो गर्ने मन लाग्दैन। त्यही तपाईँलाई मेन्टल्ली तनाव छ र पेटको पनि तनाव छ भने इरिटेसन हुन्छ, तपाईँलाई बाहिर निस्कनै मन लाग्दैन, खालि कोठामा सुतिराखौँ जस्तो हुन्छ। यस्तो समस्या हो भने तपाईँलाई नक्स भोमिका हुनुपर्छ। नक्स भोमिका तपाईँको लागि सही औषधि हुनसक्छ है त, यसलाई ख्याल गर्नुहोला। नमस्ते। अनि आइबिएस भनेको नि यही हो, इरिटेबल बाउल सिन्ड्रोम भनेको यही हो। के होला भनेर यहाँ चिन्ता मानिरहनु होला, पेटको चिन्ता सँगसँगै दिमागको चिन्ता है त। यसलाई दुईटैलाई हटाउनलाई तपाईँलाई यो औषधि ठिक हुनसक्छ है। धन्यवाद।